परिवार नियोजन गरेको मैले तपाईँलाई।
त्यसरी अमला खाउन कान्छी खाउन भनेको चाहिँ के अरे अब
उहाँले चाहिँ के भन्नुभयो, मेरो परिवार नियोजन गरेको छ, मेरो बच्चा होइन भन्नुभयो त्यतिखेर? अनि त्यति भनेपछि सकियो, केही भएन कुराहरू।
त मैले दिनकै देखेको भाइ 4 महिना, जहिल्यै 4 महिना 6 बजी आउँथ्यो बिहान, 10 बजी जान्थे, भात खान्थे ओर्थ्यो होला, आइहाल्थ्यो नि।
80 सालको बुढो अनि 20 वर्षको युवतीलाई गर्भवती बनायो अनि त्यहाँको छरछिमेक चुपचाप मौन बसी हेरिरहेको थियो। अनि जब गर्भवती भयो, जब पब्लिक भयो सोसल साइडमा, अनि यहाँ कराउन थाल्यो। पुरा भिडियो हेर्नुहोस् अनि छिमेकीहरूको के भन्छ यो पुरा भिडियो हेर्नुहोस् अनि नयाँ हो भने सब्सक्राइब गरिदिनु होला।
त मैले दिनकै देखेको भाइ 4 महिना, जहिल्यै 4 महिना 6 बजी आउँथ्यो बिहान, 10 बजी जान्थे, भात खान्थे ओर्थ्यो होला, आइहाल्थ्यो नि। पहिल्यै भाइले के अरे मेरो अपरेसन गरेको छ, ए यो परिवार नियोजन गरेको छ 32 सालमा, मेरा चाहिँ कहाँ छोराछोरी हुन्छन् भन्नुभयो। हामीले परिवार नियोजन त सोधेका थिएन, तपाईँको नानी हो कि होइन हामीले त्यो सोधेका हौँ। हामी परिवार नियोजनतिर त हामी गएनौँ नि त। अनि प्रहरीले सोध्नुभयो, सिभिलको प्रहरीले, झिरझिरे थानाको प्रहरी किन मौन छ के भाइ? यो केस अरू यहाँ धन सम्पत्ति हुनेको भए, पहुँच हुनेको भए चाहिँ मुद्दा लाग्ने, समातिने, अनि गरिब र निरीहका लागि चाहिँ त्यहाँ न्याय मिल्दैन थानामा। यो प्रहरी किन छ क्या? यो प्रहरी किन मौन छ?
तपाईँहरूले कतिको आश गर्न सक्ने अवस्था छ अब यो
प्रहरीसँग लाग्दैन भाइ हामीलाई।
यो नानीले न्याय पाउँछिन् भन्ने कुरामा कतिको आश गर्न
यो त दिलारै छोड्छौँ हामी, यसले न्याय पाउनुपर्छ, कहाँ जानुपर्छ हामी त्यहीँ जान्छौँ भाइ। यो नानीको बाउ पत्तो लगाउनुपर्छ, हामीले जानेको त्यति भएको छैन।
यसलाई पन्छाउन खोज्दैछ कि के लाग्छ दिदी?
यो त पन्साउनै खोजेको हो नि भाइ, किनभने अब बाबै 4-5 महिना त यहाँ धाउनुभयो, बिहान दिउँसो बेलुका जतिखेर धाउनुभयो, अनि जतिखेर हामीले थाहा पायौँ होइन त्यतिखेर सोद्धा उसले बोलिन। करिब करिब हामीले 4 महिना पुरा भएपछि मैले थाहा पाएर सोधेँ, सोद्धाखेरि होइन भने अनि नर्चोकमा लगेर चेक गऱ्यौँ, अनि त्यहाँ नानी छ भनेपछि त्यसका पर्सिपल्ट हामीले बिर्ता सिटी लग्यौँ। अनि मैले बिर्ता सिटी लगेर चेक गर्दाखेरि 4 महिना प्लस छ, नानी राम्रो छ, औषधि खानै गरेको मान्छे हो, राम्रो छ भनेपछि म आफै, हामी मेरी छोरी थिएँ।
तपाईँ स्वयं आफै जानु?
परिवार नियोजन गरेको मैले तपाईँलाई। त्यसरी अमला खाउन कान्छी खाउन भनेको चाहिँ के अरे अब सम्झना छ।
पुर्याउन गयो भन्ने कुरा छ। तपाईँहरू
अमला खाने कति पैसा चाहियो?
तपाईँले अमला खानुभयो? तपाईँलाई अमला दिनुभयो? पैसा पनि दिनुभयो?
पैसा दिनु।
पैसा दिनु।
पैसा कति चाहिएको छ भनेको सम्झना छ। अनि एक ताल शुक्रबारे बजारमा नि त्यो मान्छेसँग गड्याङगुडुङ भयो, यहीँ नर्चोकमा पनि गड्याङगुडुङ भयो।
यही कुरामा?
यही कुरामा। अब म के भनौँ भने म खसी भएको हुँ, म मेरो कहाँ छोराछोरी हुन्छ भन्यो त्यो मान्छेले। अनि केही सेप नलागेपछि यहाँ नानीले छोरीले बयान गरिसकेपछि मैले प्रशासनमा उजुर गरेको।
उजुर गरेको। उजुर अहिलेसम्म किन लागू भइरहेको छ?
खोइ अब कि किन चाहिँ लागू भएन, बा पैसाका मुठाले पुगेन कि पैसा बा मुखबारी भएर त्यता छ्याप भयो कि त्यो पनि हुनसक्छ नि त सर। त्यसको नाम चाहिँ छ मलाई थाहा भएन।
सङ्ग्रौला।
हजुर, कपिल मणि सङ्ग्रौला।
कपिल मणि सङ्ग्रौला।
कस्तो खालको मान्छे गाउँ छिमेकमा पहिला कस्तो खालको थियो उसको बानी व्यवहार?
सुन्नु न, त्यो त हामीलाई थाहा छैन होइन। ती बाबै अब हाम्रो घर पर बाटै गएको छ, दिनकै आउँथे, बिहान आउँथे, 10 बजी फर्किन्थे। अब के कारणले आयो, आगो तापेर यहीँ बस्थे।
यहीँ बस्थे?
यहीँ बस्थे, यहीँ।
मर्निङ वाक गर्नलाई कुन कारणमा हिँडेका भन्दाखेरि चाहिँ तपाईँको म हात गोडा चाहिँ एक्सर्साइजका लागि हिँडेको अरे।
तपाईँ चाहिँ छोरीको बुवा?
हजुर।
बुवा।
मेरो पनि उनीहरूले एकदम यथार्थ कुरा यो हो भनेर भन्नुभयो भने त हामी त त्यसका लागि त जे पनि गर्न सक्छौँ। यथार्थ सुनिसक्यौँ। अब त्यसमा पनि त्यस्तो भयो भने त हामी पनि पछि लाग्नुपर्छ, हजुरहरूले पनि सहयोग गर्नुपर्छ, यहाँका जनप्रतिनिधिहरू पनि आउनुपर्छ यसका लागि। उहाँहरूले उहाँहरूले जानकारी गराउनु भएको छैन होला जनप्रतिनिधिहरूलाई।
थाहा छ कि छैन यो
अब हजुरहरूले अहिले
जनप्रतिनिधिलाई थाहा
जिल्ला इलाका प्रहरी कार्यालयले तपाईँको कुरा सुन्न
तपाईँहरूले के हेरेर बस्नुभयो भनेपछि उसैलाई हेरेर बस्यौँ। जब उसले बोली तब त हामी आउँछौँ भनेपछि अनि अहिले त गएँ। अनि तपाईँ जानुभित्र चाहिँ म गएपछि बाले के भन्यो भने, बा अनि यो के हो त कुरो भन्दाखेरि मेरो परिवार नियोजन गरेको छ, यसलाई पढाएर ल्याएँ भने। पढाएर ल्याएँ भनेपछि मलाई पनि रिस उठ्यो भाइ। अनि म पनि एकछिन रिसाएँ, कराएँ त्यहाँ। अनि उता लगेर यसलाई एक्लै सोधेँ, पर रह नि त लेख्ने ठाउँ के हो, फर्स्ट टाइम गएको कि म त्यति जान्दिनँ पनि त्यहाँ। अनि सोधेपछि यसले हो भने के भने, अनि ओह्राएर आम्ने सामने पाएर सोधेपछि यो हो भन्छ, ऊ मेरो परिवार नियोजन गरेको। अरे भाइ, उसको गल्ती थिएन भने त चाहिँ म गएको थिइनँ, म बुढो मान्छे, मलाई यस्तो आरोप लाग्यो भन्नु पर्ने कि परिवार नियोजन गरेको। यसको अर्थ के भन्दा नि भाइ, कागजपत्र छ भन्दा छ भने, अनि खोइ कागजपत्र देखाउनु न त, यसो गोजी छामे जसो गरे ती है, गोजी छामे जसो गरेपछि छैन, ए अगाडि नै गरेको त हराइगयो नि, हेर्नु न।
मलाई त लाग्छ त्यो 80 वर्षको बुढोले गरेकै होला। पुरा भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। अनि आफ्नो विचार कमेन्टमा लेखिदिनुहोस्, लाइक र सेयर पनि गरिदिनुहोला।